नमस्कार, आज म एडजेक्टिभ तथा भिएसटी प्लस 더니 इक्वली अनि तर र भिएसटी प्लस अस आस यस यस 더니को बारेमा बताउन गइरहेको छु। जसमा भिएसटी प्लस एडजेक्टिभ, भिएसटी अथवा एडजेक्टिभ प्लस 더니को बारेमा सेकेन्ड र थर्ड पर्सनको बारेमा मात्र कुरा गर्दछ अस के अरे यो 더니ले भने अस आस एस यस 더니ले विशेष गरी फर्स्ट पर्सनको बारेमा मात्र कुरा गर्दछ। जस्तो कि म हामीको बारेमा मात्र के गर्ने भयो, अस आस एस 더니ले कुरा गर्ने भयो भने सेकेन्ड र थर्ड पर्सनको बारेमा मात्र कुरा गर्ने भयो 더니 र 더니ले। दुईमा छ, दुवै वाक्यमा एउटै व्यक्तिको र विषयवस्तु हुन पर्दछ कुनै पनि, जस्तै कि रामले एउटा काम गर्यो भने राम सम्बन्धित नै अर्को विषयवस्तु हुन पर्दछ भनेको यो दुवै वाक्यमा एउटै व्यक्तिको विषयवस्तु हुनुपर्छ भनेको। र एउटै व्यक्ति भए पनि फरक फरक भए पनि लाग्छ, तर फर्स्ट पर्सनसँग सम्बन्धित हुनुपर्दछ। वाक्यमा एउटै व्यक्ति भए पनि र फरक फरक भए पनि लाग्छ, तर वाक्य चाहिँ फर्स्ट पर्सनसँग सम्बन्धित हुनुपर्दछ। तिनमा छ, एक्सन भर्ब र एडजेक्टिभ भर्बसँग दुवैसँग लाग्दछ 더니 भने अस आस एस यस 더니 चाहिँ एक्सन भर्बसँग मात्र लाग्दछ। जस्तो कि एक्सन भर्ब भनेको चाहिँ के गर्दैछस् भनेपछि के काम गर्दैछु भन्ने त्यस्तो कुरामा के हुने भयो, आस अस एस 더니 लाग्ने भयो। बुझ्नुभयो नि? फर्स्ट पर्सनसँग अस अस एस 더니 र सेकेन्ड पर्सनसँग र थर्ड पर्सनसँग 더니, यति बुझ्दै हुन्छ। अनि एकमा छ, सुदीप सिगा एलसिमी डट सिएमए सुब्गे हापगे सयो। सुदीप सिगा भनेपछि सेकेन्ड पर्सन भयो। अब यसमा के लाग्छ त्यो तपाईँहरूले नै गर्नु। अनि दुईमा छ, 저는 야근도 डट 이번 달에만 많이 수당에 봤어요। म चाहिँ राति पनि डट यो के अरे यो महिनामा मानी धेरै सुदाङे फासायो भनेपछि यो फर्स्ट पर्सनसँग भयो, के लाग्छ त्यो तपाईँहरू नै गरिदिनु। अनि चारमा छ, 저는 여자친구에게 만나러 공원에 डट 근데 공원에 여자친구 없어요। म चाहिँ 여자친구लाई भेट्न पार्कमा डट डट 근데 तर 공원에 पार्कमा 여자친구 없어요 भनेपछि यो म फर्स्ट पर्सनसँग भयो, यसको उ लगाइदिनु कुन लाग्छ। र पाँचमा छ, 어제 갑자기 배가 아파서 병원에만 डट डट 치료를 하고 약을 먹어요। हिजो एक्कासी पेट दुखेर हस्पिटलमा डट डट 치료를 उपचार गरेर 약을 औषधि पनि खाएँ भनेपछि यो हिजो कसलाई दुख्यो त? मलाई फर्स्ट पर्सनलाई दुख्यो भनेपछि यसमा।